Good morning everybody. Causative verb, यसलाई नेपालीमा प्रेरणार्थक क्रिया भनिन्छ। आज हामी प्रेरणार्थक क्रियाको बारेमा पढ्नेछौँ। यो क्लास 8 देखि लिएर होइन 12 सम्म काम लाग्छ र हाम्रो जेनरल इक्जाम र कम्पिटेटिभ इक्जाममा पनि काम लाग्छ। हाम्रो सिटिइभिटी इन्ट्रान्स इक्जाममा पनि सोध्ने गर्छ, त्यसमा 2 मार्कको आउँछ होइन सिटिइभिटी इन्ट्रान्स इक्जाममा यो, र हाम्रो अर्को इक्जाममा पनि 1 मार्कमा 2 मार्कमा सधैँ सोध्छ। त्यसैले यो एकदम इजी पनि छ र एकदम इम्पोर्टेन्ट पनि छ। त्यसैले तपाईँहरू यो भिडियो अन्तसम्म हेर्नुहुन्छ भने यो 3वटा फर्मुला लेखेको छु र यो कसरी बुझ्ने र यो फर्मुला लगाएर 3वटा फर्मुला लगाएर नै तपाईँहरूले प्रत्येक क्वेसनहरू बनाउन सक्नुहुन्छ र यसको बारेमा सम्पूर्ण ज्ञान भनेको यति मात्रै फर्मुलाबाट आउँछ। सबैभन्दा पहिले डिफिनेसन जान्नुपर्छ होइन। डिफिनेसन त के भन्छ भने कर्ताले कुनै काम आफू नगरी अरू कसैलाई गर्न लगाउँछ भने त्यस किसिमको क्रियाहरूलाई प्रेरणार्थक क्रिया भनिन्छ होइन। जस्तैमा यसमा के भन्छ भने कर्ताले आफू नगरी अरूलाई काम गर्न लगाउँछ भने त्यसलाई के भनिन्छ? पोजिटिभ भर्ब भनिन्छ होइन, त्यसलाई प्रेरणार्थक क्रिया भनिन्छ। अनि यो तपाईँहरूले ध्यान राख्नु होला होइन। तपाईँहरूले नेपाली मात्रै यो याद गर्नु होला, यति मात्रै गरिसकेपछि तपाईँलाई थाहा हुन्छ, इङ्ग्लिसमा नगर्दा पनि हुन्छ। जस्तैमा छ Ram gets me to work होइन, रामले मलाई काम गर्न लगाउँछ होइन। Got his father to sleep, श्यामले आफ्नो बुवालाई सुत्न लगाउँछ होइन। यो हाम्रो पोजिटिभ भर्ब। नोटमा तपाईँले यो याद राख्नु होला, पोजिटिभ भर्ब होइन। पोजिटिभ भर्ब कसलाई भन्छ भने गेट हो, मेक, have, इटिसीलाई के भनिन्छ? पोजिटिभ भर्ब भनिन्छ। र अरू पनि आउँछ पोजिटिभ भर्ब। मेन गरेर तपाईँहरूलाई क्लास 8 देखि 12 सम्ममा यति मात्रै काम लाग्छ, गेट, मेक र ह्याभ, र अरू पनि छ, त्यो पनि अरू बताउने छ अर्को भिडियोमा। र यो हाम्रो जतिवटा छ CTEVT entrance exam, common entrance exam र अरू जेनरल इक्जाममा पनि यो तिनवटाबाट मात्रै आउँछ। अनि सम मेमोरेबल पोइन्ट्स भनेको एम होइन, यो एम भनेको हाम्रो के हो भने तपाईँहरूले याद राख्नु होला, एम भनेको मेक, मेक्स, जस्तै मेक भर्बको चारवटै फर्म, जस्तै मेक, मेकको V5 हो मेक्स, मेडको मेकको V2 हो मेड होइन, V3 हो मेड हो, and any form of this verb, यो मेक भर्बको, यो मेक भर्ब हो नि, यसको कुनै पनि फर्म हो होइन, जस्तै is making, has making, etc। अनि जी भनेको गेट भर्ब हो, get, got, gets and any form of this verb, यो गेट भर्बको कुनै पनि फर्म होइन, त्यसलाई जीले जनाउँछ होइन। यो तपाईँहरूले याद राख्नु होला। एम भनेको के हो? मेक भर्ब हो। जी भनेको गेट भर्बको कुनै पनि फर्म। यहाँ एच भनेको ह्याभ भर्बको कुनै पनि फर्म, जस्तै have, has, had and any form of this verb होइन। अब ए भनेको एजेन्ट, एजेन्ट भनेको मानिस होइन। मानिस भनेको के हो? Living being. हामी एलाई, ए भनेको कसलाई जनाउँछौँ? लिभिङ बिङलाई होइन। लिभिङ बिङ एलाई ए भनेको कसलाई? एजेन्ट वा कि लिभिङ बिङलाई हामी के जनाउँछौँ भनेको ए होइन। यो फर्मुलामा काम लाग्छ, त्यसैले तपाईँहरूले ए कसलाई जनाउँछ भने एजेन्टलाई। एजेन्ट भनेको के हो? लिभिङ बिङ जति छ त्यो सबै के हो? एजेन्ट हो होइन। अब एनपी वा ओ भनेको अब्जेक्ट हो, एनपी भनेको नन फ्रेस हो, यो तपाईँलाई थाहा छ, नन फ्रेस र वा अब्जेक्ट, अब्जेक्टलाई नै नन फ्रेस भनिन्छ होइन। अनि त्यसपछि अब्जेक्ट भनेको निर्जीव वस्तु, जति नन लिभिङ बिङ्स जति आउँछ नि, नन लिभिङ थिङ्स भनेको जति आउँछ, जस्तै it, book, pain होइन, जति आउँछ त्यो सबै हामी केमा जान्छौँ? ओमा होइन। म के युज गर्छु भनेको ओ, ओ भनेको अब्जेक्ट भनेको निर्जीव वस्तु होइन। यहाँ फर्मुला छ, तपाईँहरूले यो थोरै एस भनेको यो भनेको हाम्रो सब्जेक्ट भयो होइन। जी भनेको के? जी भर्ब, जस्तै गेट भर्बको सबै फर्म। ए भनेको एजेन्ट होइन, ए भनेको एजेन्ट भयो, लिभिङ थिङ्स। ए भनेको यहाँ भनिसकेको छु लिभिङ थिङ हो ए भनेको होइन। एम भनेको मेक भर्ब हो होइन, मेक, मेक्स, is making होइन, ह्याज मेड हाम्रो के हो? मेक हो। ए भनेको एजेन्ट हो, लिभिङ थिङ हो। एच भनेको ह्याभ भर्बको सबै फर्म हो र ए भनेको एजेन्ट हो होइन, एजेन्ट भनेको लिभिङ थिङ हो होइन। यहाँ जी भनेको गेट भर्ब, एच भनेको have verb र ओ भनेको के हो भनेको अब्जेक्ट हो, नन लिभिङ थिङ्स। ए छ भने जी भनेको गेट भर्ब र एजेन्ट छ भने के हुन्छ? टु प्लस V1। यो तपाईँहरूले याद राख्नु होला, टु प्लस V1 हुन्छ। एमए जस्तै एम भर्ब, मेक भर्ब पछि फेरि एजेन्ट आयो भने, लिभिङ थिङ आयो भने के हुन्छ? V1 हुन्छ, यो याद राख्नु होला। यदि एच have verb पछि एजेन्ट आयो भने के हुन्छ? V1 हुन्छ, यो पनि याद राख्नु होला। यदि फेरि गेट भर्ब, have verb र अब्जेक्ट आयो भने, नन लिभिङ थिङ आयो भने के हुन्छ? भर्ब थ्री। र यो तपाईँहरूले अरू प्रष्टसँग बुझ्नुहुन्छ जब म क्वेसन बनाउँछु होइन। सूत्र लेखेको छु, तपाईँहरूले यो एकदम भिभिआई सूत्र हो होइन, यो तपाईँहरूले थोरै याद गर्नु होला, यो याद नगर्दा पनि हुन्छ, तपाईँहरूले त्यस्तै बुझिराख्नु होला यसलाई होइन। एमा छ सब्जेक्ट, यो एस भनेको सब्जेक्ट हो, plus get, got, gets, is getting plus agent छ भने के हुन्छ? टु प्लस V1 होइन। यो भनेको जी भर्ब हो होइन, ए भनेको एजेन्ट लिभिङ थिङ हो भने के हुन्छ? टु प्लस V1 हुन्छ। यो म पहिला नै भनिसकेको छु फर्मुलामा होइन, यो हाम्रो फर्मुला भयो एउटा। अनि subject plus make, makes, will make plus agent भयो भने एम भयो होइन, एम एजेन्ट भनेको ए भयो भने के हुन्छ हाम्रो भी वान हुन्छ। म यहाँ भनिसकेको छु भी वान, यो हाम्रो फर्मुला भयो। एमए के हुन्छ भी वान, यो याद राख्नु होला। अनि have, had, having plus agent, जस्तै एच have verb H भयो, ए एजेन्ट भयो भने के हुन्छ हाम्रो भी वान हुन्छ होइन, यो याद राख्नु होला यति मात्रै। त्यसपछि यो जी भर्ब होइन, यो एच भर्ब, त्यसपछि ओब्जेक्ट नन लिभिङ थिङ्स होइन आयो भने के दिने भी थ्री होइन। यो कतिवटा फर्मुला भयो, 1 2 3 4वटा फर्मुला तपाईँहरूले याद राख्नु होला। त्यसपछि सबै बन्छ। अब म तपाईँहरूलाई क्वेसन हेराउने छु र त्यो कसरी सल्भ गर्ने त्यो पनि भन्नेछु। हाम्रो सबै कजेटिभ भर्बको क्वेसन नै हो, म बुकबाट लिएको छु र यसबाट कसरी बनाउने होइन, कसरी सल्भ गर्ने त्यो पनि भन्नेछु। त्यसैले तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्नु होला र यो 20वटा मात्रै छ, 20वटा तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई कुनै पनि प्रब्लम हुँदैन। I know Mohan will get Rama होइन, तपाईँहरूले धेरै नहेर्नु होला, यो के हो जी होइन, जी भर्ब हो होइन, त्यसैले जी होइन। रामा, रामा भनेको के हो एजेन्ट लिभिङ थिङ्स हो। जिए के हुन्छ टु प्लस भी वान होइन, टु प्लस भी वान हुन्छ। अनि जिए टु प्लस भी वान तपाईँहरूले त्यहाँ रट्नु होला होइन। अनि जिए के हुन्छ two plus V one, two plus V one कहाँ छ हाम्रो बी नम्बरमा छ, बी is correct answer हुन्छ होइन। Mira got the goldsmith dot her jewellers for her brother's wedding होइन। अब के छ भने यो हाम्रो जी गोट लागेको छ, यो जी भर्ब भयो जी होइन, जी यो हाम्रो एजेन्ट हो, ए जी ए के हुन्छ टु प्लस भी वान हुन्छ। यहाँ टु प्लस भी वान कहाँ छ होइन, टु पोलिस, यो सी नम्बर करेक्ट एन्सर हुन्छ होइन। यहाँ तपाईँहरूले हेर्नु होला यो के दिएको छ भने यहाँ बाई दिएको छ होइन, भी वान दिएको छ, यहाँ एजेन्ट दिएको छ होइन। के हुन्छ हाम्रो जी हुन्छ, जी या हिमा के लाग्छ भनेको भी वान लाग्छ होइन। मेक्स गेट्स, गेट्स लाग्दैन किनभने टु प्लस भी वान छैन होइन, यो मात्रै छ होइन। म फर्मुला एउटा फेरि यहाँ लेखिदिन्छु होइन, म यहाँ फर्मुला लेखिसकेको छु, तपाईँले यति मात्रै फर्मुला याद राख्नु होला होइन। यहाँ के भनेको छ भने भी वान दिएको छ होइन, त्यसैले हाम्रो यो टु प्लस भी वान यो लाग्दैन, यो दुईवटा मध्ये कुनै एउटा लाग्छ होइन, एम भर्ब वा कि have verb लाग्छ होइन। जी लाग्दैन, जी हाम्रो have verb पनि छ र यो हाम्रो ह्याभ पनि छ र मेक पनि छ होइन। अनि सी पछि के लाग्छ भी फाइभ लाग्छ, त्यसैले ह्याभ लाग्दैन, मेक लाग्दैन, के लाग्छ हाम्रो ए नम्बर करेक्ट एन्सर हुन्छ, ए लाग्छ। She dash Anita sing a song होइन, सिङ अ सोङ भनेको यो हाम्रो सिङ्गुलर भर्ब भयो होइन। अनि सिङ्गुलर भी वान छ भने के लाग्छ यसमा के लाग्छ सी पछि भी फाइभ लाग्छ, सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब, यो हाम्रो यो भी वान हो, यो प्लुरल हो होइन, यो टु प्लस भी वान छैन, त्यसैले यो पनि लाग्दैन, यो ह्याभ पनि लाग्दैन, के लाग्छ ह्याज लाग्छ होइन। अब 5 number the hermit got the minister होइन, यो गोट the minister भयो भने जी होइन, गोट जी भयो जी या मिनिस्टर भनेको एजेन्ट लिभिङ थिङ भयो भने के हुन्छ टु प्लस भी वान हुन्छ होइन। Two plus V one, two plus V one कहाँ छ B number, B number correct answer भयो होइन। यो सबै हेर्नु पर्दैन, तपाईँहरूले यसरी हेर्नु होला होइन। अब यहाँ हेर्नु पर्दैन, यो गेट मेन भर्ब हेर्नु होइन के हो, र यो माइन भनेको के हो एजेन्ट हो होइन। एजेन्ट हो भने के हुन्छ two plus V one, two plus V one कहाँ छ ए नम्बरमा। अनि त्यसपछि तपाईँले धेरै नहेर्नु होला, यहाँ हेरेर एन्सर मिल्छ होइन। एमए के हुन्छ M verb A agent living thing छ भने एजेन्ट के हुन्छ भी वान हुन्छ। भी वान कहाँ छ टेल, हाम्रो भी वान ए नम्बरमा छ, ए नम्बर करेक्ट एन्सर। यहाँ के छ ह्याड, एच भर्ब भयो, ओल्ड म्यान के भयो एजेन्ट भयो, एच के हुन्छ भी वान हुन्छ होइन। अब भी वान कहाँ छ हाम्रो सी नम्बरमा, C number is correct answer होइन। म एउटा फर्मुला म बताइसकेको छु, तपाईँले यति मात्रै याद गर्नु होला। जिए के हुन्छ टु प्लस भी वान हुन्छ, एमए के हुन्छ एमए भी वान हुन्छ होइन। अनि एमए भी वान, एचए के हुन्छ एचए भी वान हुन्छ, यो याद राख्नु होला। होइन कि जिएचओ भनेको के हो हाम्रो भी थ्री हुन्छ होइन। यो म सबै भनिसकेको छु, तपाईँले फेरि एकचोटि भिडियो हेर्नु होला र सबै बुझ्नुहुन्छ होइन, बुझ्नुहुन्न भने। अनि त्यसपछि तपाईँले यहाँ हेर्नु होला जी छ होइन, जी there homework भनेको के हो अब्जेक्ट हो, नन लिभिङ थिङ्स हो भने के हुन्छ भी थ्री हुन्छ, सी नम्बर करेक्ट एन्सर हो होइन। यसमा के हो मेड the gardener हुन्छ, यो गार्डनर भनेको एजेन्ट हो। एमए के छ एमए भी वान छ, त्यसैले भी वान कहाँ छ हाम्रो यो डी नम्बर करेक्ट एन्सर भयो होइन। अनि यहाँ छ डान्स, यो भी वान छ भने हाम्रो के हुन्छ यहाँ कप, यो कपिला यो भनेको सिङ्गुलर सब्जेक्ट भयो, सिङ्गुलर भर्ब लाग्छ, सिङ्गुलर भर्ब यो भी वान छ भने यो गेट लाग्दैन, मेक्स लाग्छ होइन, यहाँ ह्याभ र मेक यो लाग्दैन किन यो प्लुरल सब्जेक्टमा लाग्छ, त्यसैले बी नम्बर करेक्ट एन्सर भयो होइन। यो टु प्लस भी वान छ, यहाँ टु प्लस भी वान छ भने के लाग्छ जी, यो हाम्रो यो दुईवटा मध्ये कुनै एउटा लाग्छ, तर यो दुईवटा छ राम एन्ड श्याम छ भने के हुन्छ हाम्रो गोट हुन्छ, सी नम्बर करेक्ट एन्सर भयो होइन। अनि फेरि हिज यो धेरै पढ्नु पर्दैन, यति मात्रै पढ्नु होला होइन। एम छ the dog, डग भनेको लिभिङ थिङ हो भने के हुन्छ एमए भी वान हुन्छ, भी वान कहाँ छ हाम्रो ए नम्बर करेक्ट एन्सर भयो होइन। Have me छ, एच ए के हुन्छ भी वान हुन्छ, एच ए यहाँ म भनिसकेको छु, एच ए के हो एचए HA V1 हो। यहाँ हाम्रो V1 कहाँ छ? V1 C correct answer. अनि गेट निशान, यो निशान भनेको एजेन्ट भयो। जिए के हुन्छ? टू प्लस V1, हाम्रो डी नम्बरमा, डी नम्बर करेक्ट आन्सर हो, होइन? अनि तपाईँहरूले धेरै छिटो बनाउन सक्नुहुन्छ, होइन? यहाँ अब यहाँ एम छ, होइन? अडियन्स, अल the audience भनेको एजेन्ट भयो। एमए के हुन्छ? V1 हुन्छ। अनि V1 कहाँ छ? ए नम्बर करेक्ट आन्सर, होइन? अनि निरज ह्याड निशान, यो HA के हुन्छ? V1 हुन्छ। अब V1 कहाँ छ? ए नम्बर करेक्ट आन्सर भयो, होइन? अनि वाज, यो हाम्रो V1 होइन। अनि last year I had यो I had boy, a boy भनेको एजेन्ट भयो। HA के हुन्छ? V1 हुन्छ। V1 correct answer भयो, होइन? अनि त्यस यो ज्याकविज भनेको एजेन्ट भयो। एजेन्ट के हुन्छ? HA के हुन्छ? V1 हुन्छ। मेड मेसिन, यो हाम्रो the machine भनेको के हो? अब्जेक्ट हो, नन लिभिङ थिङ्स हो। त्यसैले के हुन्छ? V3 हुन्छ। अनि V3 कहाँ छ हाम्रो? भयो, होइन? यति इजी छ। अनि यस्तै भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नेपाली इङ्ग्लिस बोथमा पढाउने छु।